आदरणीय विद्यार्थी साथीहरू, पुनः पनि तपाईहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको हाम्रो विषय रहेको छ कक्षा 12 को नेपाली विषयवस्तुको पाठ्यक्रम। जस्तो कि मैले अगाडिका भिडियोहरूमा पनि भन्दै आइरहेको छु, यदि तपाईसँग प्रत्येक विषयको पाठ्यक्रम छ, त्यो पनि राम्रोसँग, एकदमै राम्रोसँग तयारी गरेर राख्नुभएको छ अथवा बुझ्नुभएको छ पाठ्यक्रमको बारेमा भने तपाईहरूले अवश्य पनि सोचेभन्दा राम्रो नतिजा ल्याउन सक्नुहुन्छ। उदाहरणका लागि तपाईँ कुनै गाडीमा बस्नुभयो र तपाईँलाई गाडीको कन्डक्टरले सोध्यो तपाईँ कता जाने, तपाईँलाई यस प्रश्नको उत्तर थाहा छैन भने तपाईँ कतै पनि पुग्नुहुन्न र गाडीको कन्डक्टरले तपाईँलाई कतै पनि लग्दैन। हो, पाठ्यक्रम हामीसँग नभएपछि अथवा हामीले त्यसको बारेमा नबुझेपछि हामीसँग यस्तै घटनाहरू घट्छ, जसको कारण हामी असफल हुन्छौँ, फेल हुन्छौँ। यो कुरालाई तपाईँ परीक्षासँग जोड्न सक्नुहुन्छ। त्यो भएन भने के हुन्छ? अत साथीहरू, पाठ्यक्रमको बारेमा सुरु गरौँ आजको यस भिडियो। अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला, तपाईँलाई सकेसम्म बुझाउने प्रयत्न गर्नेछु। ल त साथीहरू, सुरु गरौँ। 1 नम्बरमा छ अक्षर संरचना, यसको अङ्कभार 3 रहेको छ। 2 नम्बरमा शुद्ध गरी लेख्ने, यसको अङ्कभार 3 रहेको छ। 3 मा शब्दहरूका प्रकार जस्तै पारिभाषिक, अनुकरणात्मक यस्ता शब्दहरू सोधिन सक्छन्, जसको अङ्कभार 3 रहेको छ। यसमा अथवा भन्ने प्रश्न पनि आउँछ, जसमा तपाईँ उखान टुकानको बारेमा लेख्न सक्नुहुन्छ यदि आउँछ भने। 4 नम्बरमा छ शब्दको पदवर्ग, अङ्कभार रहेको छ 3। 5मा तत्सम तद्भव शब्दहरू, अनि यसको अङ्कभार 2 रहेको छ। 6 उपसर्ग व्युत्पन्न शब्द निर्माण प्रक्रियाको बारेमा रहेको छ, यसको अङ्कभार 3 रहेको छ। यसमा अथवा सोध्छ, अथवामा तपाईँ द्वित्व अनि अरू समस्त शब्दहरू लेख्न सक्नुहुन्छ यदि आउँछ भने। 7मा छ कारक विभक्ति पहिचान, यसको अङ्कभार रहेको छ 4। 8मा छ काल र पक्ष, यसको अङ्कभार रहेको छ 4। यसमा अथवा भन्ने प्रश्न आउँछ, अथवामा कर्मवाचक कृतवाचकको बारेमा लेख्न सक्नुहुन्छ। त्यसै गरी अनि 9मा छ सरल वाक्य, यो वाक्य परिवर्तन भन्ने छ, यसको अङ्कभार रहेको छ 4। 10मा छ अनुच्छेद लेखी सोधेका प्रश्नको उत्तर दिने, यसको अङ्कभार रहेको छ 5। 11मा छ बुँदा टिपोट, यसको अङ्कभार रहेको छ 5। 12मा छ व्यावहारिक लेखन, यसको अङ्कभार रहेको छ 4। अनि यसमा अथवा भन्ने प्रश्न आउँछ, तपाईँ लेख्न सक्नुहुन्छ। त्यसै गरी 13मा छ प्रतिवेदन लेखन, यसको अङ्कभार रहेको छ 5। अनि तपाईँको अनि 14मा चाहिँ टिप्पणी लेखन भन्ने छ, यो चाहिँ अब कथा, निबन्ध, कविता पाठ्यक्रमको आधारमा हाल्छ, विषयवस्तुको आधारमा, तपाईँको नेपालीको विषयवस्तुको आधारमा हाल्छ। अनि त्यसरी 15मा चाहिँ जसको 14को अङ्कभार चाहिँ 4 रहेको छ। अनि 15मा चाहिँ पाठबाट, कथा, कविता खण्डबाट विभिन्न प्रश्नहरू सोध्ने, जम्मा 4 अङ्क यसबाट सोध्छ। कथाबाट जेबाट पनि सोध्न सक्छ है, कथा, कविता, उपन्यास खण्डहरूबाट। अनि त्यसै गरी 16मा छ दुईवटा तर्कपूर्ण प्रश्नहरू दिने, तपाईँको एनालाइज गर्नु, तपाईँको कति बौद्धिकता छ भन्ने बुझ्नको लागि दिन्छ, जसको अङ्कभार रहेको छ 4। अनि 17मा चाहिँ समीक्षात्मक प्रश्न दिने र उत्तर लेख्न लगाउने, जसको अङ्कभार रहेको छ 8। त्यसै गरी 9मा चाहिँ निबन्ध लेखन छ, जसको अङ्कभार रहेको छ 8।